नेपाली कांग्रेसका नेता तथा विघटित प्रतिनिधिसभा सदस्य सुनिल शर्माले पार्टी सभापति शेरबहादुर देउवालाई उमेरका कारण अब नेतृत्वबाट अघि नबढ्न आग्रह गरेका छन्। काठमाडौंको भृकुटीमण्डपमा जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई सम्बोधन गर्दै शर्माले सभापति देउवालाई बन्द सत्र उद्घाटनका लागि उपस्थित हुन अनुरोध समेत गरे। "शेरबहादुर दाइ, तपाई हाम्रो इतिहास बोकेको नेता हुनुहुन्छ। गाउँबाट उठेर यहाँसम्म आउनु भएको हो। ८० वर्ष कटिसक्नुभयो, मेरो पिताजीको उमेरकै हुनुहुन्छ," शर्माले भने। "अब उमेरका कारण माथिबाट बोलाइरहनुभन्दा भोलि बिहान हल उद्घाटन गर्न आउनुस्, हामी विकल्प दिन्छौं।" शर्माले विशेष महाधिवेशनको विपक्षमा उभिएका केही केन्द्रीय सदस्यहरूलाई महाधिवेशनस्थलमा उपस्थित कार्यकर्ताहरूले गिज्याएको टिप्पणी पनि गरे। "हेर्नुस्, यो मासुम अनुहारले के भन्छ? यो मासुम अनुहारले तपाईहरुलाई गिज्याइरहेको छ कि छैन?" भन्दै उनले भने, "हामी झगडामा विश्वास गर्दैनौं। हाम्रो क्यारेक्टर, फ्याक्टर, सिद्धान्त र विचार मध्यमार्गी बाटो हो।" उनले पार्टीभित्र ५४% केन्द्रीय सदस्यको हस्ताक्षर हुँदाहुँदै पनि सामान्य छलफल समेत हुन नसक्नु विडम्बना भएको बताए। "नेपाली जनताले दुई छाक खान पाओस्, उपचार र शिक्षा पाओस् भनेर हाम्रा अग्रजहरूले पञ्चायत र राणा विरुद्ध लडाईँ लडे," शर्माले भने, "तर आज हाम्रो पार्टीले न्यूनतम लोकतान्त्रिक मान्यतालाई लत्याउँदै ५४% हस्ताक्षरलाई सामान्य हलमा छलफल गराउने आँट समेत गर्न सकेन। भन्नुहोस्, यो विडम्बना होइन?